प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत बिहान 7 बजेबाट सुरु भएको मतदानमा अधिकांश शीर्ष नेताहरूले बिहानै मतदान गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीदेखि भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहसम्म अघिल्ला निर्वाचनहरू बहिष्कार गर्दै आएका विप्लवदेखि काङ्ग्रेस सभापति गगन थापासम्मले मतदान गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ क्षेत्र नम्बर 5 अन्तर्गत धापासी स्थित धापासी निमावि फैमाल चुली केन्द्रमा पुगेर मतदान गरेकी छिन्। आफ्ना लागि आजको दिन एकदमै खुसीको दिन भएको उनले प्रतिक्रिया दिएकी छिन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले पनि बिहानै मतदान गरेका छन्। उनले काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत सिनामङ्गल स्थित अन्नपूर्ण स्कुल मतदान केन्द्रबाट मतदान गरेका छन्। भावी प्रधानमन्त्रीको रूपमा अघि सारिएका उनी बिहान 7:15 बजे मतदान स्थल पुगेका थिए भने अन्य मतदातासँगै लाइनमा बसेर मतदान गरेका थिए। बालेन झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनेका छन्। यसैगरी रासोपाका सभापति रवि लामिछानेले काठमाडौँ क्षेत्र नम्बर 3 स्थित उपत्यका खानेपानी लिमिटेडको महाङ्काल चौर स्थित मतदान स्थलबाट मतदान गरेका छन्। उनले मतदान गरेपछि मतपेटिका ढोगेर निस्किएका थिए। रवि चितवन क्षेत्र नम्बर 3बाट प्रतिस्पर्धामा उत्रिएकाले उनले आफूलाई भने मतदान गर्न पाएनन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पनि मैतीदेवी मन्दिर स्थित मतदान केन्द्रबाट मतदान गरेका छन्। थापा सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार भएकाले उनले पनि आफैलाई मत हाल्न भने पाएनन्। तर उनले मतदानपछि पहाडको अनुभव बोकेर मधेस जाँदै गर्दा आफू पूर्ण भएको महसुस गरेको प्रतिक्रिया दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चितवन स्थित भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुरबाट मतदान गरेका छन्। यो क्षेत्रमा उनकी छोरी भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहाल उम्मेद्वार छिन्। प्रचण्ड भने रुकुम पूर्वबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार छन्। उनले मतदानपछि नेकपा बलियो शक्ति बन्ने दाबी समेत गरेका छन्।
कुन दलको कति आउला भन्नेतिर मेरो धेरै होइन, तैपनि तपाईहरुलाई जिज्ञासा छ, मलाई थाहा छ हैन। त्यसअनुसार भन्दा हाम्रो चाहिँ राम्रै आउँछ भन्नेमा छु म चाहिँ।
यस्तै विगतमा चुनाव बहिष्कार गर्दै आएका नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले 18 वर्षपछि रोल्पाबाट मतदान गरेका छन्। विप्लवले परिवर्तन गाउँपालिका 3 थुनीकोट बाल शिक्षा माविको क केन्द्रबाट मतदान गरेका छन्। उनको पार्टीले यसपटकको निर्वाचनमा भाग लिए पनि उनी आफै भने उम्मेद्वार छैनन्। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरको बालकोट स्थित महेन्द्र शान्ति विद्यालय मतदान स्थलबाट मतदान गर्दैछन्। ओली गृह जिल्ला झापाको क्षेत्र नम्बर 5बाट प्रतिस्पर्धामा छन्। उनलाई रासोपाका वरिष्ठ नेता बालेन शाहले चुनौती दिएका छन्। तर दुवै उम्मेद्वारले आफैलाई भने मत हाल्न पाएनन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले बिहान 7 बजे नै बौद्ध महाङ्काल स्थित जनकल्याण माध्यमिक विद्यालयको मतदान केन्द्रबाट मतदान गरेका छन्। उनी काठमाडौँ 3बाट प्रत्यक्ष उम्मेद्वार रहेका छन्। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले धरान उपमहानगरपालिका 18 स्थित कार्मेल स्कुलमा रहेको मतदान केन्द्रबाट मतदान गरेका छन्। साम्पाङ सुनसरी 1बाट प्रत्यक्षतर्फको उम्मेद्वार हुन्। यसपटकको निर्वाचनमा प्रत्यक्षतर्फ 3406 उम्मेद्वार छन् भने समानुपातिकतर्फ 3135 उम्मेद्वार मैदानमा रहेका छन्। उनीहरूको भाग्यको फैसला 1,89,03,689 मतदाताले गर्दैछन्। बिहान 10 बजेसम्ममा करिब 25% मत खसेको निर्वाचन आयोगले जनाएको छ।
रमाइलो आनन्दको महसुस भएको छ। एउटा राम्रो अलग्गै एउटा भावना आएको छ। मलाई लाग्छ यो पटक एउटा ठुलो परिवर्तन हुने सम्भावना छ भनौँ। भर्खर सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै त्यस्तो एउटा भाव आउँछ नि मान्छेलाई, मलाई एकदमै सकारात्मक भाव आएको छ। यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो। यो एउटा दुःखद घटनाले ल्याए देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलिक बढी छ, त्यसकारणले अलिकति भावुक पनि भएँ म यो परिस्थितिलाई हेरेर। मलाई लाग्छ यो चुनाव त्यस हिसाबले पनि फरक हो र परिणामका हिसाबले पनि यो एउटा ऐतिहासिक हुन्छ भन्ने मैले अपेक्षा गरेँ। उहाँहरू सबैलाई म यति भन्न चाहन्छु कि अब नागरिकको हातमा छ मुलुकलाई कस्तो बनाउने, कस्तो नेतृत्व छान्ने, कसलाई लिएर जाने भन्ने कुरा नागरिकको हातमा छ। राजनीतिक दलका रूपमा हामीले जे गर्नु पर्थ्यो त्यो हामीले गरिसकेका छौँ। अब नागरिकको विवेकले यो देशको भविष्य निर्धारण गर्दछ, कसैको हातमा छैन, एक एक नागरिकको आफ्नो हातमा छ। त्यसैले आफ्नै हातले आफ्नो भविष्य लेख्ने यो सुनौलो अवसर हो। इतिहासले यस्तो अवसर दिँदैन। त्यसकारणले म सबैलाई यो अपिल गर्न चाहन्छु, विवेकपूर्ण ढङ्गले मुलुक र आफ्ना सन्ततिको भविष्यलाई मध्यनजर राखेर निर्बाध रूपमा मतदान गर्नुहोस्। म यति नै भन्न चाहन्छु। जेनजी आन्दोलनको मागलाई सबैभन्दा बढी त्यसका जायज मागहरूलाई चाहिँ सम्बोधन गर्ने कुरा चाहिँ हामीले सहमति विभिन्न पक्षसँग सहमति गर्दा लिखितम नै गर्ने पार्टी नै रासोपा हो। जेनजीहरू सबभन्दा बढी उम्मेदवार भएको पार्टी नै रासोपा हो। घाइते परिवार उम्मेदवार भएको पार्टी नै रासोपा हो। शहीद परिवार समेत उम्मेदवार रहनुभएको पार्टी नै रासोपा भएको हुनाले यो जुन आन्दोलन छ त्यो आन्दोलनपछि त्यसबाट सिर्जना भएको परिस्थिति भएको हुनाले त्यसलाई सबैभन्दा बढी न्याय गर्न सक्ने पार्टी नै रासोपा भएको हुनाले हामीलाई थाहा छ, हामीले जे भनेका छौँ त्यही अनुसारले काम पनि गर्नेछौँ। अहिले यो निर्वाचनको मुखमा धेरै कुरा भन्नु जरुरी छैन। हामीले।
अहिलेसम्म ठिक छ। अब चाहिँ सबैतिर अब अहिले सबै इन्फर्मेसन त प्राप्त गरेको छैन, अहिलेसम्म शान्ति सुरक्षा ठिक र हामी हजुर चाहिँ जनताले विश्वास गरेर हामी जित्छौँ।
एकदमै खुसी लागेको छ। म पहिलो पटक, मेरो पहिलो पटक त होइन, योभन्दा पहिला पनि संविधान सभाको निर्वाचनमा यही हाम्रो मैतीदेवीकै मतदान केन्द्रमा मैले नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार सुप्रभा घिमिरेलाई मतदान गर्न सफल छु। र त्योभन्दा पछाडिका सबै निर्वाचनहरूमा मैले यो आफ्नो मतदान केन्द्रमा मतदान गर्दै गर्दा म प्रत्यक्ष रूपमा उम्मेदवार म आफै थिएँ। र अहिले मैले आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदैन, यो मेरो लागि नयाँ एउटा अनुभव भयो। तर मलाई के कुरामा खुसी लागेको छ भन्दा जसरी मलाई यो ठाउँमा एउटा युवा हुँदै गर्दाखेरि यहाँका मेरा अभिभावकहरूले, यहाँका मेरो साथीभाइहरूले बडो मायाका साथ मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुभयो। आज मैले अलि माथिको उमेरमा गइसके पछाडि मैले त्यो बेलाको मेरै उमेरको सचिन तिमिल्सिनालाई आज यहाँ मेरो मताधिकार प्रयोग गरेर हिजो मैले काम गर्ने जिम्मेवारी पाएको जस्तै जिम्मेवारीमा पुग्ने गरेर एउटा त्यो अधिकार प्रयोग गर्न पाउँदै गर्दा मलाई खुसी लागेको छ। पटक निर्वाचनको दिनसम्म आइपुग्दै गर्दाखेरि कुनै पनि घटना भएको छैन। सबैजनाले भन्नुभएको छ पहिलो पटक हो।
तपाईँ यहाँ आइसके पछाडि एकदम सभ्य ढङ्गले प्रचार प्रसार गर्नुहोस्, कहीँ कुनै झगडा घटना भएको छ प्रोभोक गर्ने कोसिस नगर्नु, बेला बेलामा प्रोभोक गर्ने कोसिस गर्नु पर्यो, तर मैले त्यो प्रोभोक गर्ने कुराहरूलाई हुनु हुँदैन, प्रोभोक हामीहरूले भन्ने गर्दाखेरि आज पनि म त्यो गर्दिनँ। मलाई के विश्वास छ भने अलिअलि तनावको स्थिति भयो भने हामी त्यसलाई सम्हाल्छौँ, किनकि नेपाली कङ्ग्रेस पार्टी यहाँको मूल पार्टी हो। हामीले त्यो घटनाहरू इत्यादि हुन नदिने कुरामा हाम्रो अधिकृत भूमिका हुनुपर्छ, हामी गर्छौँ।
जस्तो मतदातासँग आज बिहानैबाट तपाईँको त काठमाडौँ 4मा भेटिरहनु भएको होला, अब तपाईँ एकछिनपछि प्लेनको टिकट छुट्यो पनि भनिरहनु भएको छ, त्यहाँ गएर भेट्ने होला। मतदाताले के भनिरहेका छन्, कुनै कुरा बुझ्ने प्रयास गरिरहनु भएको छ?
मैले त्यस्तो धेरै अन्तर्क्रिया गर्न त पाएको छैन, तर अब यो ठाउँमा आउँदै गर्दाखेरि मैले एकछिन जतिजना भेटेँ मैले उहाँहरूले योभन्दा पहिला तपाईँलाई मत हालेको यसपल्ट तपाईँको ठाउँमा सञ्चालनलाई मत हालेको छु। कतिजनाले चाहिँ अब उहाँहरूको चिन्ता एकदमै थियो, सर्लाहीको 4 नम्बर चिन्ता छ। म यसपालि सर्लाहीको क्षेत्र नम्बर 4मा चुनावी प्रचार गरिरहँदै गर्दाखेरि मैले यसपालि गरेको अनुभव चाहिँ प्रत्येक दिन मैले के अनुरोध गरेँ यहाँ आउने साथीहरू नआइदिनुहोस् भनेर, त्यहाँ प्रत्येक दिन 10 जना 12 जना साथी, कहिले बुढाजीको कहिले यता चाबेलको, कहिले मैतीदेवीको कोही न कोही साथी यसो बोल्दै गर्दाखेरि पछाडि उभिरहेको देख्थेँ मैले। मलाई खुसी पनि लाग्यो, त्यो त मैले आर्जन गरेको कुरा। मैले हामी यहाँको साथीहरू फेरि त्यो सबै कोही पार्टीको कार्यकर्ता मात्र होइन, यहाँको सामान्य युवा साथीहरू पनि त्यो क्षेत्र हेर्न आउनुभएको छ, उहाँहरूलाई ठाउँमा कस्तो भइरहेको छ, आउनुभएको छ, चिन्ता गरेर आएको
कति मतदाता रिसाउनु पनि भएको होला?
छ। मैले उहाँहरूलाई एक कुरा भनेको छु कि म त परिवार बढाउन गएको, यो त मेरो ठाउँ हो, मेरो गाउँ हो। म यहाँबाट छोडेर गएँ भने म कतै बसाइसराई गरेको होइन। हामी नेपालभित्र पनि बाहिरभित्रको जुन भाष्य हामी निर्माण गर्ने हामीले पनि गऱ्यौँ कि हाम्रो गल्ती नेपालभित्र हामी सच्याउनुपर्छ, नेपाल सबैको लागि खुला हुनुपर्छ, जो जहाँ पनि आउनुपर्छ, जो जाँदै जानु पाउनुपर्छ। एउटा कुरा त्यो हो। मेरो लागि चाहिँ किन पनि हो भने यो मैले एकदम पर्सनल एक्सपिरियन्स गर्न आवश्यक छ। मैले काठमाडौँको एकदम मुटुमा यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँको हावापानीमा यहीँको राजनीति पनि गरेँ। त्यसैले मेरो जुन थट प्रोसेस छ, सोच्ने तरिका छ, मैले अहिले मधेस गइसकेपछि 15-20 दिन भयो त्यहाँको बसाइ। अब मैले भोलि काठमाडौँको यहाँको संसदमा वा सरकारमा जुन जिम्मेवारी हुन्छ त्यहाँ बस्दै गर्दाखेरि मैले सोच्ने कुरै फरक हुन्छ।
के हो भाइ, अर्को एकजनाले सम्हाल्न त्यति।
मैले यहाँ बसेर त्यो उखु किसानको बारेमा म पहिलाको जस्तो अनुदान काट्ने निर्णय चाहिँ म कल्पना पनि गर्न सक्दिनँ। मैले त्यो सिमानामा त्यहाँभित्र चाहिँ पारीबाट मल ल्याउने मान्छेलाई बल प्रयोग गर्नुपर्छ भन्ने कुरा कल्पना पनि गर्न सक्दिनँ। मैले त्यो सरकारले बजेट बनाउने कुराको सन्दर्भमा अरूको बजेट काटेर होइन।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।